मैले भन्दै भनिन, मैले भन्दै भनिन आँसुले कफन रुझाउँछ। मैले भन्दै भनिन आँसुले कफन रुझाउँछ, आँसुले त मन कहिले परेली रुझाउँछ। नमस्कार, नवराज क्षितिजको यो एक शेरबाट कार्यक्रमको दैलो उगारी कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। मनसँग मन मिलाउनको लागि उपस्थित भएका छौँ। साहित्यकारहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग अतिथि को हुनुहुन्छ कार्यक्रमको अगाडि नै यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी एकजना त्यस्तो साहित्यकार, चितवनमा धेरैले चिनेको नाम, चितवन लगायत विभिन्न क्षेत्र विभिन्न ठाउँमा चाहिँ साहित्यमा छुट्टै डेरा जमाइसक्नु भएकी सामना पहाडसँग रहेर कुराकानी गर्नेछौँ। सामना पहाडको विषयमा थोरै परिचय पनि यहाँनिर जोड्न चाहन्छु। पर्खालभित्रको यात्रा देखिरहनु भएको छ। यो सामना पहाडद्वारा लिखित कृति पनि हो। उहाँको विषयमा थोरै कुराकानी राख्नेछु म यहाँनिर। उहाँको परिचय यसरी जोड्दैछु। उहाँको औपचारिक नाम सुमन सिलवाल हो। उहाँलाई साहित्यमा सामना पहाड भनेर चिनिन्छ। उहाँको चाहिँ 2039 सालमा जन्म भएको थियो। मङ्सिर 30 गते जन्मनु भएकी सामना पहाड। उहाँले अहिले स्थायी ठेगाना चाहिँ भरतपुरमा रहेको छ। उहाँ चाहिँ पेसाले शिक्षक हुँदै वर्तमान समयमा चाहिँ शिक्षा अधिकृत पनि हुनुहुन्छ रत्ननगरको। र कविताको विषयमा कुरा गर्नुपर्दा घामको सिमाना पाण्डुलिपि रहेको छ। त्यसै गरी उहाँको पर्खालभित्रको घाम कविता सङ्ग्रह पनि रहेको छ। त्यसै गरी चितवनका कवि र कविता संयुक्त कविता सङ्ग्रह रहेको छ। त्यस्तै गरी समयका स्वरहरू 2065 साल संयुक्त कविता सङ्ग्रह पनि रहेको छ। त्यस्तै गरी चितवन साहित्य परिषद, वाल्मीकि साहित्य सदन, चितवन वाङ्मय प्रतिष्ठान, त्यस्तै गरी अभिव्यञ्जना साहित्य प्रतिष्ठान, नेपाली लेखक सङ्घ, नारी लेखन समाज चितवन र विभिन्न पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। विभिन्न पुरस्कारहरू रहेको छ। खुला कविता प्रतियोगिता 2061 साल उहाँ चाहिँ प्रथम हुनुभएको थियो। त्यस्तै गरी रजत महोत्सव श्री शहीद स्मृति बहुमुखी क्याम्पस चितवनको उत्कृष्ट कविता खुल्ला कविता प्रतियोगिता 2065, जुन चाहिँ सृजना मञ्जरी राष्ट्रिय कविता महोत्सव काठमाडौँमा रहेको थियो। त्यस्तै गरी द्वितीय खुल्ला कविता प्रतियोगिता 2065, त्यस्तै गरी खुल्ला कविता प्रतियोगिता 2066, त्यस्तै गरी खुल्ला कविता प्रतियोगिता 2066 द्वितीय पदमा रहनु भएको थियो। आज हामी उहाँसँग रहेर अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कसरी व्यतीत हुँदैछन् दिनहरू?
अहिले म पेसागत हिसाबले चाहिँ रत्ननगर नगरपालिकामा शिक्षा अधिकृतको रूपमा कार्यरत छु। त्यसपछि साहित्यिक कर्मको हिसाबले यहाँले देखिरहनु भएको छ, मेरो हातमा कविताको एउटा पाण्डुलिपि छ, घामको सिमाना, यसमा काम गर्दैछु। अध्ययनको हिसाबले भर्खरै एमफिल सकाएर अब अगाडि पिएचडी तर्फको यात्राको एउटा सोच गराउँदैछु।
हजुर, पक्कै पनि।
अरू बाँकी पारिवारिक सामाजिक जीवनहरू चलिरहेका छन्।
के रहेछ साहित्य, कसरी बुझ्नुभयो साहित्यलाई?
अब साहित्यलाई चाहिँ मैले बुझ्नु पर्दा अब यसको सैद्धान्तिक धेरै वकालत बहस ज्ञान भन्दा पनि एउटा आफ्नो अनुभव र अध्ययनले र भोगाईले के भन्छ भने समाज, व्यक्ति, परिवार र विविध क्षेत्रहरू जुन यो भूगोल, ब्रह्माण्ड, प्रकृति छ, यी सबैसँगको हाम्रो भोगाईहरूलाई अभिव्यक्ति गर्ने माध्यम हो। एउटा सेल्फ रिफ्लेक्सन भन्छ नि, स्वप्रतिबिम्बन।
कसरी चाहिँ साहित्यमा लाग्ने एउटा हुटहुटी जाग्यो तपाईँलाई? कसरी यो यात्रा सुरुवात भयो?
मेरो साहित्यको लेखनीको सुरुवात चाहिँ विद्यालय जीवनदेखि नै सामान्य लेखाइ कोराइ भयो। विद्यालय जीवनका साहित्यिक कार्यक्रमहरूमा चाहिँ मलाई सहभागी हुने रहर जाग्थ्यो र मेरा अभिभावकहरू, मेरा गुरुहरू, मेरा परिवारका सदस्यहरू, आमा बुवा, दिदीहरू, फुपूहरूले चाहिँ त्यो लेख्न ऊर्जा दिनुहुन्थ्यो। अनि त्यो पारिवारिक सामाजिक माहौलले गर्दा नै त्यहाँदेखि मैले साहित्य लेख्न थालेँ। र पोखरा बसेर अध्ययन गर्दा, पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्दा पनि त्यहाँ एउटा साहित्यिक माहौल थियो। त्यति धेरै पब्लिसिटी हुन त सकिएन, तथापि लेख्ने क्रमहरू जारी नै रहे। र चितवन आएपछि 2059 साल, 56 साल, 2056-57 सालमा चितवन आएपछि जुन सामाजिक सञ्जालहरू, रेडियो, एफएम, पत्र पत्रिकाहरू, त्यसपछि साहित्यिक सत्सङ्गहरू, यी कुराहरूले चाहिँ साहित्यलाई अझै बढी प्रमोट गर्दै गए र जीवनका भोगाई अनुभूतिहरू समय को एउटा क्रमले मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ लेख्नको लागि चाहिँ एउटा धकेल्ने एउटा भयो।
यो पोखराको वातावरण र चितवनको वातावरण लेखनी कलामा चाहिँ कतिको असर गर्दो रहेछ?
अवश्य नै गर्छ। पोखरा, चितवन र मेरो साहित्य सिर्जनाको एउटा गर्वपीडाको सुरुवात भन्छु म कालीगण्डकीको काख, जुन कालीगण्डकीको काखमा हामी हुर्क्यौँ, त्यो कालीगण्डकीको काख अनि पोखरा र चितवन। र मैले केही म झन्डै 8-9 वर्ष जति चाहिँ म काठमाडौँमा पनि रहेर आफ्नो पेसागत जीवनलाई काम गर्ने अवसर पाएँ। मैले नेपाल सरकारको अधिकृतको रूपमा काम गर्दा, शिक्षण पेसामा रहँदा मैले चितवनमा पनि 8-10 वर्ष काम गरेँ र त्यो काठमाडौँको माहौलमा पनि अझै मेरो साहित्यिक यात्रालाई प्रवर्धन गर्ने, फुलाउने अवसर मिल्यो। र पोखरा, काठमाडौँ, पहिलो पर्वत म सम्झन चाहन्छु, दोस्रो पोखरा, तेस्रो चितवन, चौथो काठमाडौँ, फेरि म अहिले फेरि सरुवाको क्रममा फेरि चितवनै आउँदै गर्दा यी चारवटै ठाउँले चाहिँ मलाई एकदमै साहित्यको एउटा प्रवर्धनमा मोटिभेसन गर्ने, फलाउने फुलाउने कामहरू चाहिँ गरिरहेका छन् जस्तो लाग्छ।
हुन्छ, एक दुईवटा कविता सुनौ।
धन्यवाद। अहिले चाहिँ एउटा अब आउँदै गरेको नयाँ कविता सङ्ग्रहबाट एउटा कविता सुनाउन चाहन्छु। जीवन चक्र कविताको शीर्षक छ जीवन चक्र। हिमाल बनेर उभिन्छु कहिले, नदी बनेर पग्लिन्छु कहिले, कहिले रहन्छु चुपचाप तलाउ र पोखरी बनेर, कहिले देखिन्छु खोला नालाको लहरमा, गरिरहन्छु अनेकौं स्वरूपमा अभिनय अस्तित्वको उपक्रम ठानेर। तटको सुक्खा बालुवामा सोसिनु, तटको सुक्खा बालुवामा सोसिनु, बादल बनी क्षितिजमा ठोकिनु, कहिले इन्द्रेणी बन्ने तृष्णामा दौडिरहनु, असिना बन्नु धरतीमा खस्नु, पत्थरसँगै टुट्नु र फुट्नु, नियमितताकै त उपक्रम रहेछ जिन्दगी। मुस्कुराउँदै बहिरहे, मुस्कुराउँदै बहिरहे कर्मयोग ठानेर, बगे पनि उडे पनि जमे पनि झरे पनि सरे पनि बसे पनि पुगे पनि जहीँ कहीँ, अनन्त अनन्त यात्रामा महासागर र महासगर, महासागर र महासगर जोडिएको क्षितिजको बिन्दुसम्मै म उही भएँ, म केवल उही रहेँ। अरे वा यो जल जीवन चक्र, अरे वा यो जल जीवन चक्र।
पक्कै पनि एउटा नाटक, एउटा यात्रा हो जिन्दगी।
धन्यवाद।
साँच्चै नै यो कविता लेख्नको लागि लेखिरहँदा कविता गजल विधामा पनि कलम चलाउनुहुन्छ, कसरी चाहिँ त्यो यात्रालाई फड्को मार्नुभयो? के के कुरा चाहिँ ध्यान पुर्याउनु पर्दो रहेछ एउटा कविता लेख्ने मान्छेले?
मेरो लेखनीको सुरुवात चाहिँ कविताबाटै भएको थियो विद्यालय जीवनमा। अनि बिचमा चाहिँ मैले केही संस्मरणहरू पनि लेखेर थन्काएर राखेँ। त्यसपछि चितवनको वातावरणमा आएपछि विशेष गरी पर्वत र पोखराले मलाई मेरा कविताहरू जन्माए। त्यसपछि चितवनको वातावरणमा आएपछि कविता र गजल सँगसँगै नै मैले एकदमै धेरै लेखेँ। कालिका एफएम, सिनर्जी एफएम लगायत यी मिडियाहरूले पनि हामीलाई प्रमोट गरे र जीवनका त्यो युवाकालीन एउटा जोस जाँगरको उमेरमा हामीले धेरै नै गजल लेखेर विभिन्न माध्यमहरूमा गयौँ र आफ्ना अभिव्यक्तिहरूलाई मैले गजलमा शृङ्गारिक र अरू सामाजिक र सांस्कृतिक र राष्ट्रिय विषयवस्तुका माया प्रेमका सबै कुराहरूलाई राखेर गजलहरू सिर्जना गरेँ र तिनी पनि डायरीमै सीमित भए, मैले पब्लिस गरिनँ। र पछिल्लो जीवन समयमा चाहिँ फेरि म कविता यात्रामै अलि बढी सघन रूपमा लागेँ र पहिलो कविता सङ्ग्रह पर्खालभित्रको घाम 2072 पब्लिस गरेँ।
दशकौँ कविताहरूलाई सिरानी मुनि लुकाएर राखियो र समयले त्यति बेला पब्लिस गर्ने माहौल बनायो। फेरि अर्को पछिल्लो दशक चाहिँ अब त कविताको यात्रा मेरो रोकिन्छ जस्तो लाग्यो होइन। हाम्रो कवि गोविन्दराज विनोदी, समालोचक डाक्टर गोविन्दराज भट्टराईले सामाना अब तिम्रा यस्तै कविता सिर्जना हुँदैनन् कि भन्नुहुन्थ्यो। अनि मलाई पिर पनि लाग्थ्यो। कवि भूपेनले सिजरिङ नगरिएका सामानाका कविताहरू भन्नुहुन्थ्यो। अनि तथापि मेरो त्यो कविता लेख्ने यात्रा बिस्तारै बिस्तारै चलिरह्यो र अलि पछिल्लो दशकमा चाहिँ एउटा कविता सङ्ग्रह बनेर अगाडि आएको छ। यसमा जीवन र जगतका भोगाईहरू।
के छ भावी योजना चाहिँ के छ? भावी योजना साहित्य फिल्डमा?
भावी योजना मैले सायद पहिलो कविता सङ्ग्रह निकाल्दा म दोस्रो कविता सङ्ग्रह निकाल्न सक्छु वा सक्दिनँ त्यस्तो धेरै सोच नै भएको थिएन। यो जन्मिँदैछ, समयक्रमले पनि कतिपय कुराहरू चाहिँ बताउँछ र अहिलेको कन्टेक्समा भन्दा यो हरेक कुराहरू चाहिँ जीवन र समय सापेक्ष हुँदा रहेछन्, अहिले नै प्रोडक्सन गर्न नसकिने रहेछ। तथापि सायद केही कविताहरू पनि म कोर्ने नै छु र अहिले निबन्ध संस्मरणहरू पनि मैले लेखिरहेको छु। समय आउला, कुनै समय अन्य विधाहरूमा पनि जान सकिएला, कथामा अन्य विधाहरूमा जान सकिएला, तर कविताप्रतिको प्रेम र सम्मान र कविताप्रतिको मोह र तृष्णा चाहिँ मेरो कहिल्यै नै मर्ने छैन।
चितवनको माहौल
म त्यतातर्फ चाहिँ लागिरहनेछु।
चितवनको माहौल चाहिँ कस्तो भेटाउनु भयो यो लेखनी कला साहित्य क्षेत्रमा चाहिँ?
चितवनको माहौल त जसरी 76औं जिल्ला भनेर चितवन चिनिन्छ, यो उर्वर एउटा भूमि छ। यो चाहिँ धेरै कल्चरल कम्बिनेसन भएको एउटा चाहिँ यो जुन एउटा अनौठो एउटा संयोगको एउटा भूमि छ। काली गण्डकी र नारायणीको तीर मिलेर मैले त्यहाँ गएर पनि एउटा नाता काली गण्डकीसँगको भनेर देवघाटमा बसेर काली गण्डकीलाई हेर्दै नारायणीको सङ्गममा हेर्दै एउटा कविता लेखेको थिएँ। यो सङ्गम छ, यो प्राकृतिक सङ्गम, यो जैविक सङ्गम, यो भौतिक सङ्गम, यो सबै कुराहरूले चाहिँ साहित्य सिर्जनालाई चाहिँ एउटा उर्वरता दिएको छ र यहाँको बौद्धिक वातावरण, यहाँको चाहिँ सृजनशील वातावरण, यहाँको सत्सङ्ग, एउटा बहस, साहित्यिक प्रवर्धनको माहौल छ, यहाँ वातावरण छ साहित्य सिर्जनाको, साहित्यलाई फुलाउने फलाउने वातावरणको र साहित्यलाई प्रमोसन गर्ने वातावरण चाहिँ छ यहाँ।
यो वातावरणको कुरा गर्दै गर्दा यो लेडिज सहभागिता चाहिँ कस्तो पाउनुहुन्छ? बौद्धिक लेभल हुनुहुन्छ तपाईँ त, यो साहित्यमा लेडिज सहभागिता बढाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब सापेक्षिक रूपमा चाहिँ बढ्दो क्रममा छ। हामीले हेर्दाखेरिमा पनि जुन अब 56देखि अब अहिलेसम्मको यो यात्रा चितवनमा जुन देखियो गरियो, यो समय क्रममा चाहिँ मैले यसो हेर्दाखेरिमा चाहिँ महिला सहभागिताको सङ्ख्यात्मक र गुणात्मक दुवै पक्षको चाहिँ उन्नति हुँदैछ। कवितामा, समालोचनामा, आख्यानमा, साहित्यको प्रवर्धकमा, व्यवस्थापकमा, स्रष्टामा महिलाहरूको सङ्ख्या छ। राष्ट्रिय के अरे स्रष्टा बन्न, अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफ्ना नाम पहिचान कायम गर्न यहाँका महिला स्रष्टाहरूले सफल हुनुभएको छ। हामीले नाम लिनुपर्छ हाम्रा अग्रस्रष्टा गायत्री श्रेष्ठ, त्यसपछि सरस्वती रिजाल, सरला श्रेष्ठ, त्यसपछि हाम्रो कवि सरिता तिवारी, समालोचक ज्ञानु अधिकारी हैन, लगायतका धेरै धेरै स्रष्टाहरू, विद्या दिदी हुनुहुन्छ, अरू दर्जनौँ मेरा सहकर्मी, सहयात्री, सहसृजन यात्री साथीहरू हुनुहुन्छ। फेरि नयाँ पुस्ताहरू पनि आइरहनु भएको छ, बहसमा सहभागी हुनुभएको छ। धेरै स्रष्टाहरू हुनुहुन्छ जसले चाहिँ अहिले पछिल्लो समयमा उपन्यासहरू लिएर पनि धेरै बहिनीहरू आउनुभएको छ।
आउनु भएको छ।
यो साहित्य र नेपाली विषयको अध्ययन र साहित्य प्रवर्धनलाई प्रज्ञा प्रतिष्ठान जस्तै भरतपुरको प्रज्ञा प्रतिष्ठानमा, रत्ननगरको वाङ्मय प्रतिष्ठानमा, त्यसपछि गैँडाकोटमा, यी सबै संस्थाहरूमा पनि हामीलाई महिला स्रष्टाहरूको सहभागिता साहित्य प्रवर्धन व्यवस्थापनमा पनि रोल छ। कतिपय महिलाहरूले स्थानीय मोफसलमा र कतिपय महिला स्रष्टाहरूले राष्ट्रिय तहमा र कतिपयले अन्तर्राष्ट्रिय तहमा पनि आफ्नो एउटा छवि, आफ्नो एउटा देखाउनु भएको छ।
तर गुनासो पनि छ नि बजारमा, आसन ग्रहणको क्रम छ नि, त्यसलाई चाहिँ अलिकति कन्जुसाइ गर्ने, लेडिजहरूलाई सहभागिता कम गराउनेछ?
हजुर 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 हजुर
के छ, कस्तो पाउनुहुन्छ?
त्यो छ। जस्तै अब कतिपय साहित्यिक संस्थाको नेतृत्व चाहिँ महिलाले पनि अहिले अँगालेको देखिन्छ। जस्तै चितवन साहित्य परिषदमा आदरणीय दिदी कवि गायत्री श्रेष्ठले त्यसलाई नेतृत्व गर्नुभयो र अब अहिले पनि जति पनि साहित्यिक सङ्घ संस्थाहरू छन् त्यहाँ महिलाको सदस्यको रूपमा, उपाध्यक्षको रूपमा, सक्रिय सदस्यको रूपमा, सार्थक एउटा सहभागिताको रूपमा पनि देखिन्छ। तथापि साहित्यिक कार्यक्रमहरूको मा, अरू सामाजिक कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूको मञ्चमा यहाँले भने जस्तै अब महिलाहरूको चाहिँ एउटा सङ्ख्यात्मक उपस्थिति कम देखिन्छ, कम देखिन्छ।
कम देखिन्छ। फेरि अतिथि आसन ग्रहणको क्रममा पनि अलिकति कन्जुसाइ गरियो।
अब त्यसका बाध्यताहरू पनि छन्, त्यसका बाध्यता पनि छन्। पहिलो कुरा चाहिँ महिलाहरू त्यो ठाउँसम्म एउटा पहुँचसम्म नपुग्नु, दोस्रो त्यस्ता कार्यक्रमहरूमा जाने निर्णय गर्ने क्षमता र सबैसँग हुन सक्छ वा सक्दैन, निर्णय गर्ने क्षमता पनि छ, जाने इच्छा पनि छ र परिवारमा सबै कुराहरू बहु जिम्मेवारीहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसबाट निस्किने समय कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा छ।
पक्कै पनि हो।
अनि कतिपय स्रष्टाहरूले चाहिँ त्यो भौतिक उपस्थितिलाई भन्दा गुणात्मक उपस्थिति लेखेर नै म काम गर्छु भन्ने केही स्रष्टाहरू पनि हुनुहुन्छ। केही स्रष्टाहरू होइन, हामी चाहिँ भौतिक उपस्थिति पनि देखाउनुपर्छ भन्ने हुनुहुन्छ। म चाहिँ मध्यम मार्गी हो यो कुरामा चाहिँ, म कुनै कुरामा पनि अतिवादी भएर चाहिँ मेरो मूल्याङ्कनमा, स्वमूल्याङ्कनमा त्यस्तो लाग्छ। अब अभिभावकज्यूहरूले, स्रष्टाज्यूहरूले, मूल्याङ्कनकर्ताहरूले, पाठकहरूले कसरी हेर्नुभएको छ त्यो मूल्याङ्कन चाहिँ उहाँहरूलाई नै म दिन चाहन्छु।
महिला सहभागिता
जस महिला सहभागिताको चाहिँ अपेक्षित रूपमा भन्नुपर्दा चाहिँ न्यून नै देखिन्छ। मञ्चमा होस्, निर्णय तहमा होस्, हस्तक्षेपकारी ठाउँहरूमा पहिलो कुरा कम बनाइन्छ, दोस्रो कुरा दिएको ठाउँमा पनि जस्तै अवसर दिइयो, पद दिइयो, ठाउँ दियो, प्लेटफर्म दिइयो, हामीलाई मोटिभेसन पनि गर्नुहुन्छ। कति पुरुष स्रष्टाहरू हुनुहुन्छ, अग्रज के अरे बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, होइन, हाम्रा परिवारका सदस्यहरू हुनुहुन्छ, पेसागत संस्थाका प्रतिनिधिहरू हामीलाई यति मोटिभेट गर्नुहुन्छ, फलानु फलानु भनेर हामीलाई मोटिभेट गर्नुहुन्छ नि त महिला स्रष्टाहरूलाई। त्यो मोटिभेसन अनुसारको हामीले सार्थक उपस्थिति अनि त्यहाँ गएर कन्ट्रिब्युसन, होइन, त्यो उपस्थितिमा पनि त फेरि हामीले कति गर्न सक्यौँ भनेर महिला स्रष्टाहरूले पनि मूल्याङ्कन गर्न चाहिँ जरुरी छ र म पनि आफू आत्मालोचना चाहिँ गर्न जरुरी छ, मैले पनि गर्न जरुरी छ। जति मलाई प्लेटफर्म दिइयो, जति मोटिभेसन गरियो, त्यो अनुसारको चाहिँ मैले के अरे समुदायलाई के दिन सकेँ त, त्यो कार्यक्रममा मेरो सार्थक सहभागिता कति भयो त भन्ने कुरा पनि हामीले जरुरी छ। पहिलो कुरा त हाम्रो सङ्ख्यात्मक उपस्थितिकै हो। दोस्रो कुरा सङ्ख्यात्मक उपस्थिति सँगसँगै हामीले चाहिँ गुणात्मक योगदान र एउटा नतिजा पनि दिन जरुरी छ, जरुरी छ।
सक्नुपर्छ।
हस् हुन्छ।
पक्कै पनि। अब एउटा बौद्धिक लेभलको हिसाबले अझ लेडिजहरूको सहभागिता अझै फस्टाउन के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। कतिपय कुराहरू त अघिको छलफलमा पनि आइसकेको छ म्याडम। महिलाहरूलाई, महिला स्रष्टाहरूलाई त्यो प्लेटफर्मसम्म लानको लागि हामीले तल जरामा लगानी गर्नु पर्यो कि हामीले माथि मात्रै खोज्यौँ, महिला स्रष्टा को छ भनेर खोज्यौँ होइन, तर महिला स्रष्टा बनाउन लगानी गर्यौँ कि गरेनौँ र के के दियौँ त, समय दियौँ कि दिएनौँ, सकारात्मक वातावरण तयार गरिदियौँ कि गरेनौँ।
बनाउन हो। गुड।
महिलाहरूले, युवा महिलाहरूले, वयस्क महिलाहरूले र बालिकाहरूले होइन त्यो इन्भाइरोमेन्ट कति पाए र त्यो पाएको सेम इन्भाइरोमेन्ट दिँदाखेरिमा पनि के अरे पुरुष र महिलाको तुलनामा महिलाका धेरै परिस्थितिहरू छन् नि त, ती कुराहरूले गर्दा अब कतिपय महिलाले त्यो च्यालेन्जलाई मजाले के अरे सामना गरेर अगाडि बढिरहनु भएको छ, तर सबै महिलाहरूले त्यो गर्न सक्नुहुन्छ भन्ने छैन नि त।
भन्नुभएको छ, हो। छैन।
त्यस कारणले गर्दा नारीलाई त्यो खालको एउटा पहिलो कुरा वातावरण दिन पर्यो, सकारात्मक वातावरण दिनु पर्यो, उत्साह दिनु पर्यो र त्यो ठाउँसम्म जाने एउटा समतामूलक अवसर, समानताले मात्रै सधैँ काम गर्दैन नि त, इक्विटी पनि, समता पनि, समतामूलक पहुँच पनि दिनु पर्यो र त्यो पहुँचसँगै नेतृत्वको विकास गरिदिनु पर्यो, क्षमताको विकास गरिदिनु पर्यो, मेन्टरिङ गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, कोचिङ गर्नु पर्यो, तालिम दिनु पर्यो, उहाँहरूलाई त्यस प्रस्तुतिको अवसर दिनु पर्यो, निष्पक्ष मूल्याङ्कन गरिदिनु पर्यो होइन, त्यो प्लेटफर्मसम्म लानु पर्यो।
छैन। हो, चाहियो। हो।
अहिले हामी देख्छौँ नि विविध विधाहरूमा, खेलकुदमा, त्यसपछि हाम्रो यो सङ्गीतमा महिलाहरूले कति राम्रो होइन एउटा गोल्ड मेडल पाउनु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा गएर आफ्ना प्रतिभाहरू देखाउनु भएको छ भने कतिपय नारी ती व्यक्तित्वहरूले स्वसङ्घर्षबाट जानुभयो भने कतिपयलाई त सहसङ्घर्षबाट, सामुदायिक, पारिवारिक, राष्ट्रिय सङ्घर्षबाट पनि त त्यो सफलता भएको छ नि त।
अनि हो, हो,
त्यस कारणले गर्दा सबैभन्दा पहिला परिवारमा, त्यसपछि समाजमा, अनि त्यसपछि सम्बन्धित सङ्घ संस्थाहरू, विद्यालयहरूमा, विद्यालयदेखि नै नारी महिला स्रष्टाहरूको के अरे नानीहरूको चाहिँ हामीले प्रतिभाको फुलबारी सिर्जना गर्नु पर्यो र त्यसलाई चाहिँ प्रमोसन गर्दै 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 अनि अगाडि जानु पर्यो।
पक्कै पनि। हुन्छ, कवितामा जाउँ, एक दुईवटा कविता सुनौ।
धन्यवाद। म अर्को कवितामा जान चाहन्छु। कविता अब यो धेरै लामो कविता पनि कठिन हुन्छ होला सुन्दा, छोटै कविता वाचन गरौँ। यो कविताको शीर्षक रहेको छ बुर्का। यहाँले अघि सोधेको प्रश्नको उत्तर पनि महिला स्रष्टाहरूलाई अगाडि लानको लागि के गर्न सकिन्छ त भन्ने उत्तर पनि सायद यो कवितामा हुन सक्छ।
आहा।
कविताको शीर्षक रहेको छ बुर्का। मात्र तिमी र तिम्रा आमाहरू छौँ सदियौँदेखि गुम्सिएका काला निला अँध्यारा बुर्काहरूभित्र लाग्दो हो अप्सना तिमीलाई।
अह।
मात्र तिमी र तिम्रा आमाहरू छौ सदियौँदेखि गुम्सिएका काला निला अँध्यारा बुर्काहरूभित्र लाग्दो हो अप्सना तिमीलाई। सोच्थ्यौ ती तिम्रा जर्जर संस्कार र बुर्काहरूभित्रको जिन्दगी कति दर्दनाक हुँदो हो। कति निरीह छौ तिमीहरू र कैद छन् तिम्रा उन्मुक्त रहरहरू, कैद छन् तिम्रा उन्मुक्त रहरहरू।
आहा।
नपुगुन् बुर्काहरू कदापि पाठशालाको गेट हल्लाउन, नतानुन् आजीवन स्वाधीन सपनाका केरमेर धर्काहरू, नतानुन् आजीवन स्वाधीन सपनाका केरमेर धर्काहरू चेतनाका घामहरूले खाँदै रहुन् अनुहार मर्यादाका बुर्काहरूभित्र, मर्यादाका बुर्काहरूभित्र।
ओहो।
नसकुन् तृष्णाको सागरभित्र संवेगको भानु डुबाउन, उद्धत नहुन् मजेत्रा र गम्छाहरू, उद्धत नहुन् मजेत्रा र गम्छाहरू छिल्लिँदै साँझ पखको चन्द्रमा खोज्न बगिरहुन् अविरल सहनशीलताका गङ्गाहरू सबै ओढनी र सबको भित्र, सबै ओढनी र सबको भित्र।
ओहो। आहा।
झस्केका छौँ यतिखेर हर कोही आमाहरू, झस्केका छौँ यतिखेर हर कोही आमाहरू, कति गुम्सिएर बाँचिरहेका रहेछौँ, कति गुम्सिएर बाँचिरहेका रहेछौँ, कति कैद पारिएका रहेछौँ कथित संस्कार र आचार संहिताका हरफहरूभित्र। बौद्ध, इस्लाम, हिन्दू या इसाईको सबको ओढेका आमाहरू, बौद्ध, इस्लाम, हिन्दू वा इसाईको सबको ओढेका आमाहरू, कथित धर्मका श्लोकहरूले यो वा त्यो दर्शनका बखेडाहरूले सिलाइरहेका रहेछन्, ओढाइरहेका रहेछन् कथित मौलिक, आधुनिक र उत्तराधुनिक बुर्काहरू, मौलिक, आधुनिक र उत्तराधुनिक बुर्काहरू।
आहा। उत्तराधुनिक बुर्काहरू,
ए हर ध्रुव र हर कोणका आमाहरू हो, के च्यात्नु पर्दैन हामीले अब, के च्यात्नु पर्दैन हामीले अब, चाहेर वा नचाहेर भिर्नु परेका भौतिक र अभौतिक बुर्काहरू, भौतिक र अभौतिक बुर्काहरू।
बुर्काहरू। ओहो। आहा। आहा, निकै मिठो। कसरी आउँछ यस्तो सृजनाहरू?
अब यो सिर्जनाको गर्भपीडा चाहिँ मैले अन्नपूर्ण माध्यमिक विद्यालय पार्वतीपुरमा कक्षा 9-10 यस्तैमा अध्ययन गराउँदै थिएँ। एकजना त्यो बुर्का प्रथा, सामाजिक प्रथाहरूको अध्यापन गर्नुपर्ने थियो।
आहा।
नानुहरूले भन्नुभयो, म्याडम हामी त कति भाग्यमानी, बुर्का ओढ्नु पर्दैन नि। त्यो कक्षा कोठामा मुस्लिम नानीहरू हुनुहुन्थेन। अन्य मैले भनिसकेँ, सबै दर्शनका बखेडाहरूले, सबै जातिका आमाहरूले यो वा त्यो बुर्का त ओढिरहेका छौँ, ती बुर्का पनि भौतिक बुर्का पनि छन् र अभौतिक विचारका बुर्काहरू पनि छन् भन्ने कुराहरू चाहिँ त्यो बेला मेरो माइन्डमा क्लिक गर्यो।
आहा। आहा। आहा, पक्कै। आहा, हो नि।
नानुको त्यो प्रश्नले मलाई निदाउन दिएन। म यात्रामा हिँड्दा, म बसिरहँदा, म कक्षा कोठामा हुँदा सबै ठाउँमा त्यो प्रश्नले, म्याडम हामीले बुर्का भेर्नु परेको छैन, कति भाग्यमानी भन्ने प्रश्नले मलाई गिथलिरह्यो।
आहा। आहा।
अनि तपाईँले ओढेका बुर्का, मेरो आमाले ओढेका बुर्का, मेरो बुवाले ओढेको विचारको बुर्का, मेरो साथीले ओढेका, मेरा सहकर्मीले ओढेका, हामी सबैले, हाम्रो राज्यले, हाम्रो अन्तर्राष्ट्रिय समुदायले ओढेका यी बुर्काहरूप्रति मलाई चाहिँ एकदमै प्रश्न उठिराख्यो र त्यो संवेदनाले यो कविता कोरायो।
आहा। अह, पक्कै पनि। आहा। आहा, पक्कै पनि यो भौतिक अभौतिक बुर्काहरू।
र यो कविता चाहिँ मैले यो सार्क स्तरीय कार्यक्रममा जापानमा पनि साथै आठै देशका, जापानसहित आठै देशका प्रतिनिधिहरूलाई यो कविता सुनाउन पनि पाएको थिएँ।
अब नयाँ आउने स्रष्टाहरू, उहाँहरूको लागि चाहिँ सजेसन के छ, कसरी अगाडि बढ्नुपर्छ होला?
नवप्रतिभाहरू, अब सिर्जना हुँदै गरेका, बीज भर्दै गरेका प्रतिभाहरूलाई, त्यसपछिबाट पालुवा फक्राउँदै गरेका प्रतिभाहरूलाई र फक्रिसकेर अगाडिको यात्रामा सुगन्ध फैलाउँदै गर्न लागेका नवप्रतिभाहरूलाई मेरो एउटा अनुरोध छ। सृजना भनेको एउटा चाहिँ अत्यन्तै अलौकिक शक्ति हो, अत्यन्तै अलौकिक शक्ति हो। तपाईसँग जुन कुनै पनि सृजना शक्ति हुनसक्छ, सबैले कविता नै लेख्नुपर्छ भन्ने छैन। तपाईँको गायन हुनसक्छ, तपाईँको वादन हुनसक्छ, खेलकुद हुनसक्छ, कुनै चिन्तन मनन हुनसक्छ, अभिनय हुनसक्छ, विविध विधाहरू छन्। मल्टिपल इन्टेलिजेन्स भनिन्छ नि त। विविध विधाहरूमध्ये यहाँहरूले कुनै पनि विधामा आफ्नो प्रतिभा छ भन्ने कुरा एउटा चाहिँ पहिचान गर्नुभयो भने, सो पहिचान गर्नुभयो भने परिवारका सदस्यहरूको सहयोग लिनुहोला। परिवारका सदस्यहरू र तत्तत् निकायका व्यक्तित्वहरूले र निकायहरूले पनि ती प्रतिभाहरूकोमा चाहिँ पानी हाल्ने, मल हाल्ने, सिञ्चन गर्ने र ती प्रतिभालाई फुलाउन सक्यौँ भने हाम्रो सांस्कृतिक सम्पदाको प्रवर्धन भई एउटा राष्ट्रियताको पनि प्रवर्धन हुनेछ।
पक्कै पनि।
र नयाँ प्रतिभाहरूलाई त्यो आफ्नो खुबीको बाटोमा साधना गर्न, सकारात्मक वातावरण निर्माण गर्न एउटा के गर्नु पर्दो रहेछ भने म्याडम, आफ्नो जुन एउटा प्रतिभा छ त्यो प्रतिभामा एकोहोरो भएर लाग्नको लागि कतिपय कुराहरूलाई छोड्न पनि सक्नु पर्दो रहेछ।
पक्कै पनि।
आफूलाई त्यो आफ्नो प्रतिभाको बाटोलाई अवरोध गर्ने तत्त्वहरूलाई, काँडे तारहरूलाई, पहाडहरूलाई पन्छाउँदै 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 आफ्नो त्यो यात्रालाई सहयोग गर्ने सकारात्मक तत्त्वहरूलाई बोलाउँदै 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 सकारात्मक वेभलेन्थतर्फ, सकारात्मक बाटोतर्फ, सकारात्मक तरङ्गतर्फ लाग्यौँ भने अवश्य पनि हाम्रो प्रतिभाको प्रस्फुटन हुन्छ र हाम्रो ल्याकत, हाम्रो क्षमता जति छ त्यति नै गर्न अवश्य सकिन्छ।
पक्कै पक्कै। पक्कै। गजल पनि लेख्नुहुन्छ। गजल के रहेछ, कसरी बुझ्नुभयो? एउटा सामान्य कविता लेख्ने मान्छेले गजल लेख्न के के कुरा चाहिँ विचार पुर्याउनु पर्दो रहेछ?
गजल अलिकति सैद्धान्तिक कुरा रहेछ। यसको फेरि पनि म भन्छु, म कतिपय म जे लेख्छु ती लेख्ने एउटा मेरो सृजना क्षमता होला, कला होला, साधना होला लेखेँ, तर म सैद्धान्तिक कुराहरूमा म चाहिँ त्यति धेरै बहस गर्न योग्य म आफूलाई ठान्दिनँ। तथापि गजल लेख्दाखेरिमा चाहिँ एउटा निश्चित नियम छ गजलको, त्यो नियम अनुसार चाहिँ रदीफ, काफिया, शेर, तखल्लुस हैन, त्यसपछि छन्द, भाव सम्प्रेषण, त्यसको प्रस्तुति लगायतका ती कुराहरूलाई चाहिँ संयोजन गरेर विचारलाई कलात्मक तरिकाले सैद्धान्तिक रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। चोटिलो हुन्छ, सबैलाई सुनाउन सजिलो हुन्छ, त्यो चाहिँ सबैको पहुँचमा हुन्छ। कविता सबैले सुन्न, पढ्न, देखाउन, बुझाउन अलिक कठिन हुनसक्छ, अमूर्त पनि हुनसक्छ, कठिन हुनसक्छ भने गजल चाहिँ सबैको लागि बोधगम्य हुन्छ। जुनै कुनै पुस्ताका, जुनै कुनै उमेरका मानिसहरूलाई पनि जुनै विविध कुराहरूमा चाहिँ राखेर हेर्दा हुनेछ।
काफियाको प्रयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने बौद्धिक लेभलको मान्छे तपाईँ, काफियाको प्रयोगमा बजारमा अहिले विवादका कुराहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब म के अरे मैले अघि नै पनि भनिसकेको छु म्याडमलाई, म कतिपय कुराहरूमा चाहिँ एउटा पेसागत, एउटा बौद्धिक मान्छे भइसकेको कारणले गर्दा आफूले नजानेको विषयवस्तुमा नबोल्दा नै ठिक हुन्छ भनेर म क्षमा माग्दै सैद्धान्तिक विषयहरूमा चाहिँ तत्तत् व्यक्तिहरू जो यो सिद्धान्त त प्रखर हुनुहुन्छ उहाँहरूलाई बोल्ने जिम्मेवारी अनुरोध गर्दै यो विषयमा चाहिँ म नबोल्ने प्रतिबद्धता गर्दै र म आफूले चाहिँ जे जान्दछु त्यो गजल सिर्जना चाहिँ गरिरहने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु।
केही बोल्न चाहनुहुन्न।
र मेरा गजललाई सैद्धान्तिक कसीमा हेर्ने अर्कै समूह हुनुहुन्छ हैन, गजलको सिद्धान्तलाई केलाएर बस्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले के हेर्नुहुन्छ भने म स्रष्टा हुँ, यसमा चाहिँ के कसो भनेर म मूल्याङ्कन गर्न, सिर्जना गर्ने मेरो काम हो, मूल्याङ्कन गर्नुहुन्छ।
त्यो जिम्मा उहाँहरूलाई छोड्न चाहनुहुन्छ। म चाहिँ सृजना गरिरहन्छु, कुनै एक पक्षले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ।
म कविता कुन वादमा लेख्छु, कुन फ्रेमवर्कमा लेख्छु, गजल कसरी लेख्छु, कुन सिद्धान्तमा लेख्छु भन्ने कुराहरूमा चाहिँ बोल्न कम रुचाउँछु म चाहिँ।
ठिक छ, हुन्छ, एउटा गजल सुनाऊ।
गजलै सुन्ने। हस्, धन्यवाद।
अनमोल छ जीवन यो क्रय विक्रय हुँदैन। अनमोल छ जीवन यो क्रय विक्रय हुँदैन। प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन।
आहा।
प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन। भोलिको प्रतिबिम्ब भेटिँदैन कतै पनि। भोलिको प्रतिबिम्ब भेटिँदैन कतै पनि। नगर्दा नित्य कर्म प्राप्तिको समय हुँदैन। नगर्दा नित्य कर्म प्राप्तिको समय हुँदैन। प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन। जिउनलाई जीवनमा द्विविधा पर्छ जब, जिउनलाई जीवनमा द्विविधा पर्छ जब, समस्या र समाधानको कुनै उपाय हुँदैन।
आहा।
प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन। जे गरिन्छ जीवनमा, जे गरिन्छन् जीवनमा यथार्थ नै हुन्छन् सब। जिन्दगीको सफरमा खाली अभिनय हुँदैन।
आहा।
जिन्दगीको सफरमा खाली अभिनय हुँदैन। प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन। अन्तिम शेर, जब पुग्छ अवधि अदृश्य यात्रा सबको, जब पुग्छ अवधि अदृश्य यात्रा सबको, इतिहासमा बिना कृति, इतिहासमा बिना कृति जीवन सञ्चय हुँदैन।
आहा।
इतिहासमा बिना कृति बिना कर्म जीवन सञ्चय हुँदैन। अनमोल छ जीवन यो क्रय विक्रय हुँदैन।
आहा।
प्रयास र सङ्घर्षमा सदा विजय हुँदैन।
थोरै भावी योजना थाहा पाउन सक्छौँ यहाँको के छ?
धन्यवाद यो प्रश्नको लागि। जीवन मेरो नामको संयोग जस्तै छ, सामना पहाड। जिन्दगीको पहाडहरू, जिन्दगीका उकालीहरू, ओह्रालीहरू कसरी झर्ने भन्ने कुरा चाहिँ अहिले नै प्रक्षेपण गर्न चाहिँ नसकिने रहेछ, तर योजना बनाउन सकिन्छ।
आहा।
समय सापेक्ष हुन्छन्।
सायद बिना योजनाका लक्ष्यहरू त नहुन सक्लान्। आहा।
यो प्लानिङ गर्नु भनेको हाफ डन पनि भनिन्छ, तथापि हामी योजना र सपनाविहीन मानिस हुन सक्दैनौँ।
आहा।
अब मेरो सामाजिक जीवनको कुरा गर्नुहुन्छ भने म अझै सामाजिक सङ्घ संस्थाहरूमा साहित्यिक गरेर सामाजिक सेवा गर्ने संस्थाहरू, रेड क्रस लगायतका, महिला सञ्जालहरू लगायतका विभिन्न संस्थाहरूमा अझै बढी क्रियाशील र सक्रिय रहेर।
आहा। हामी अन्तिम बसाइमा पनि छौँ।
हजुर,
अन्तमा यहाँलाई भन्ने मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, केही शब्दहरू छन् भने राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त कालिका टेलिभिजन परिवार र यो कार्यक्रमको प्रसारणमा जुट्नुभएका हजुर र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका प्राविधिक सदस्यज्यूहरू र यो कार्यक्रमलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता र दर्शकज्यूहरूलाई चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्मानपूर्वक।
आहा।
यस्तै खालका मिडिया र यस्तै श्रोता र दर्शकको एउटा मोटिभेसनले, सपोर्टले चाहिँ हामीलाई अझै ऊर्जा मिल्छ। त्योभन्दा ठुलो कुरा त स्रष्टाको लागि के नै हुन्छ र।
आहा। आहा।
अब एउटा कुरा चाहिँ थप के भन्न चाहन्छु भने हामी, हाम्रो परिवार, हाम्रो समुदाय, हाम्रो राष्ट्र र यो विश्व भूगोल ब्रह्माण्डमा रहेका मानव समुदायहरू, व्यक्तिहरू र सम्पूर्ण चराचर जगतहरू, सम्पूर्ण सजीवहरू प्रकृतिको सिर्जना हौँ र सम्पूर्ण निर्जीव वस्तु पनि प्रकृतिकै सिर्जना हो। यो सिर्जना बिना चाहिँ कुनै पनि कुरा यो विश्व ब्रह्माण्डमा बनेको छैन, हैन? सूर्य, हामीले लिने शक्ति ऊर्जाको स्रोत सूर्यदेखि लिएर यी सबै कुराहरू हेर्नुहोस्, यो फुल, यो भित्ताको यो पेन्टको यो कला, हैन, यी सबै कुरा तपाईँ र म पनि त हाम्रा माता र पिताको सिर्जना हौँ, हैन?
आहा।
हाम्रा सन्तानहरू पनि त हाम्रा सिर्जना हुन्। त्यस कारणले गर्दा यो सिर्जनाको जगतमा हामी जो छौँ ती सबैसँग केही न केही प्रतिभा छ, केही न केही खुबी र क्षमता छ, बहुविविधता छ। त्यो क्षमताको प्रवर्धन गरौँ, त्यो क्षमताको पहिचान गरौँ, त्यो क्षमताको सम्मान गरौँ र त्यही क्षमतालाई सांस्कृतिक सम्पदाको रूपमा विकास गरौँ, जसले आत्मिक खुसी, आत्मिक आनन्द दिन्छ, परिवारमा आनन्द र खुसी मिल्छ, समाजमा आनन्द र खुसी मिल्छ र यो विश्व ब्रह्माण्ड नै सृजनाको ज्योतिले एउटा जाज्वल्यमान हुन्छ भन्न चाहन्छु। र साहित्य सिर्जनामा लाग्ने व्यक्तिलाई सबैले सम्मान गरौँ, सुनौँ, उसको प्रतिभामा साथ दिउँ भन्न चाहन्छु र स्रष्टालाई सम्मान गर्ने वातावरणको सिर्जना गरौँ भन्न चाहन्छु।
हुन्छ, नमस्कार।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो सामना पहाडजी। उहाँसँगको अन्तरङ्ग कुराकानी सकिसकेको छ। कार्यक्रमको निर्धारित समयले पनि नेटो काटिसकेको छ। मिलन रमाइलो हुन्छ, बिछोड नरमाइलो हुन्छ। फेरि बिछोड हुन्थेन भने मिलनको के औचित्य हुन्थ्यो र? त्यसैले मिलन बिछोडको लागि, बिछोड मिलनको लागि भन्दै यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु सामना पहाडज्यूलाई र कार्यक्रममा साथ दिनुहुने चाहिँ सहकर्मी मित्रलाई पनि धेरै धेरै धन्यवाद। अनि सथाप आज्ञा चाहन्छु। नमस्कार।